मासु चुरो खान भिडियोमा चुरो खान्छ यार, हत्तेरी भिडियोमा चुरो खाँदै हिँड्छ के भन्ने यस्तोलाई यार, थैत बिग्रिएको मान्छे के भन्ने। अब मैले त्यहाँ फेरि लेख्नुपर्ने भन्दा अलिकति तलपट्टि अलिकति दुःख गर्नुपर्ने भयो एडिटमा अलिकति बढी, तर म भिडियो चाहिँ काट्दैन, तर लेख्नु चाहिँ त्यहाँ लेखेर राखिदिन्छु, किनभने फेरि झ्याउ गर्छ नि त युट्युबले नि। अनि खायो नि खाओस्, मलाई बाल छैन, खाओस्, उसको सम्पत्ति खाने हो, मैले खाने मेरो खाने होइन, उसकै सम्पत्ति खाने हो भनेर भन्नु मिल्दैन। उसकै स्वास्थ्य बिग्रिने हो, उसकै हेल्थ उसले खाने हो, पैसा चाहिँ मेरै खा, मैले किनिदिएको त्यो चुरोट नि, त्यो चुरोट नि मैले किनिदिएको है त्यसलाई। जब 5 रुपियाँको चुरोट नि मैले किनिदिनुपर्छ, यस्तोको काम मैले गरिदिनुपर्छ। अझै यस्तो यस्तो मान्छेलाई, यस्तो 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 मान्छेलाई लिएर हिँड्नुपर्छ। ल त्यहाँ उता चाहिँ झर्ना निस्क्यो, यस्तो मोबाइलले देख्दैन फेरि गाह्रो छ, मोबाइल देखिया। तर नाजा आयो अहिले, तर म घुम्न जाने भोलि। कति ल्यायो पैसा काठमाडौँबाट? काठमाडौँबाट पैसा कति ल्यायो? र गुम्दा मेला जाउँ।
सकी गएको थिइनँ हिजो। कहिले हो रे?
1 गतेबाट 4 गतेसम्म।
सास जाडोले पत्लै
ल कति कति नि होटल लजहरू?
ढाडेर
हामी चाहिँ अहिले यहाँ टक्क अहिले टावरनिर आइरहेको है। ए हाम्रो गाउँमा चाहिँ यस्तो यो टावर छ, यो एनडिसीको टावर हो यहाँ।
चल्छ र।
यो टावर छ नि त्यो, तर यहीँ टावर हुँदा पनि हाम्रो गाउँमा नेटै चल्दैन, काम छैन। अस्ति मैले एउटा भिडियो हाल्न 3-4 दिन लगाएर हालेको, भिडियो हाल्यो क्यान्सल हुन्छ यार, आधा हाल्यो क्यान्सल हुन्छ, त्यस्तै त्यस्तै हुन्छ,
झारी हेर्नु ल नि त डाँडा पानीलाई।
नेटै चल्दैन राम्रोसित। यहीँ टावर हुँदा नि बेकार छ गाउँघर, काम छैन, बिग्रिएको गाउँ। लो हामी चाहिँ अहिले टक्क सौरपानी बजार छिर्यो है, यहीँबाट सौरपानी यस्तो दामी देखिएको हेल्थ पोस्ट। यो चाहिँ पुरानो, एकदम पुरानो हेल्थ पोस्ट हो। अहिले चाहिँ यो कुकुरको घर भयो, यहाँ कुकुरै कुकुर बस्छ, यस्तो देखिन्छ। अब राति आउँछ नि यहाँ, कति धेरै कुकुर आउँछ मलाई। अनि यो चाहिँ नयाँ हेल्थ पोस्ट हो हाम्रो सौरपानीको। यहाँ चाहिँ के हो बोगाल त मलाई ल आयो त पछि पछि लानुपर्छ क्या। ल यो चाहिँ सौरपानीको हेल्थ पोस्ट छ। हामी चाहिँ सौरपानी बजार छिर्दैछौँ। हाम्रो ओडा चाहिँ यहीँ तल छ, ओडा कार्यालय। हिजो चाहिँ यहीँ जात्रा लागिरहेको थियो, आज चाहिँ छैन रहेछ। मैले भिडियो पनि बनाएको थिएँ। यो भिडियो आउनुभन्दा अगाडि नै मैले यहाँ हालिसक्छ, यहाँ सर्च गरेको थिएँ मैले हिजो।
कौन है ये लोग?
त्यो पुगेन। जति धेरै ओह्रालो छ यहाँ, मान्छे गयो भने नाक साक एउटा बस्दैन। यसको नाक गइदो हुन्थ्यो मेरो नाक भन्दा नि।
भाइ कलमको नाक हो, जाँदैन।
ल यहाँ दुईजना लुखुर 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 हिँडिरह है ओडा जानलाई। ओडा चाहिँ आइपुग्नै लागिसक्यो। अब हाम्रो ओडा चाहिँ सौरपानी बजारमै हो, अनि पालिका चाहिँ ऊ डाँडा कटेर जानुपर्छ। हिजो चाहिँ यहाँ जात्रा लागिरहेको थियो। को हो त बाबा हाँसे अन्त कुकुर जस्तै क्वाइँ क्वाइँ गर्दै है, कुकुर जस्तै क्वाइँ क्वाइँ हाँसे त यार को। ल हिजो चाहिँ यहाँ बाबाले जात्रा लागिरहेको थियो, आज चाहिँ छैन रहेछ। यो मन्दिरमा लाग्छ है जात्रा, कुकुरले लगाइरहेको छ जात्रा आज चाहिँ। ल हाम्रो वडा कार्यालय चाहिँ यहीँ हो है, आइसक्यो वडा कार्यालय। अनि यो चाहिँ ऊ होस्टेल हो एग्रिकल्चर पढ्नेहरूको। कोही देख्दैन, सबै पढन्दास छ क्या, पढन्दासै पढन्दास सबै भित्र गएर पढिरह।
यो लुगा सघाउने होस्टेल हो।
लाउनु परेन उनीहरूले चाहिँ। ल हाम्रो वडा कार्यालय है, कुकुरहरू नै आएको छ त यार। भित्र चाहिँ भिडियो नबनाइदिउँ होला, ठुलामा आउनु भएको छ नि त। हजुर ल हामी चाहिँ अहिले के के त्यहाँ डकुमेन्टहरू के के चाहिन्छ भनेको थियो, अनि बनाउन आएको मान्छे तलतिर डुल्दै आयो है। मैले नगर्ने केही नभन्ने यसलाई। अनि के भन्ने अब यस्तो यस्तो त छ। यसको अनुहार हेऱ्यो भने माया लाग्छ, अनि फेरि यसको बेहोरा त्यस्तै छ।
अरे कहना क्या चाहते हो?
के भन्ने, कलौटेकै डाइलग हान्नुपर्ने भयो।
फुच्चे कि फुच्चे भन्दैन होला यहाँ तल आँखाको अगाडि।
अनुहार हेर्दा माया लाग्दछ, अनि बेहोरा हेऱ्यो भने फेरि के भन्ने यसलाई, त्यस्तै छ कि।
मलाई सबभन्दा मन नपर्ने शब्द कुन हो?
के फुच्चे भन्दा के त बेहोरा,
होइन, बेउरा भन्ने। टक्कै उडेर हान्नु मन लाग्छ हौ।
बेहोरा भने के हो अनि मलाई बेहोरा भनेको त्यो यस्तो मतलब मलाई नि आउँदैन नेपालीमा त्यसलाई भन्नलाई। बेहोरा भनेको त्यो जस एउटा सूचना प्रकाशित गरे जस्तै हो क्या। ल हामी चाहिँ अहिले यो भन्ज्याङमा छ है। पहिलाको यो आजभन्दा हाम्रो बाजेहरूको पालाको यो ठुलो बजार हो। अहिले चाहिँ रोड आएर तलतिर सबै झर्न थालिसक्यो। पहिलाको चाहिँ यो ठुलो बजार हो, एकदमै ठुलो भन्ज्याङ बजार। यताबाट नि यताबाट यता यता नि बाटो छ गाउँ, यताबाट माथिबाट सबैतिरबाट
साँच्ची नै हरायो भन्नु सक्यो।
आउने चाहिँ भन्ज्याङ हो यो। जाउँ तलतिर लगेर फेरि टेकी ल्यायो। अनि यसको चाहिँ हामी नागरिकता हराएर बनाउनलाई भनेर आएको। अनि त्यहाँ भनेको नागरिकता हराएको भनेको साँच्चीकै हरायो भनेर सोध्छ। अब के भन्ने, अब साँच्चीकै नहराएको त त्यही नागरिकताले काम चलिहाल्थ्यो नि, किन बनाउन आउँथ्यो? के सोध्यो त्यसले, कस्तो खाले मान्छे हो त्यो सोध्ने चाहिँ।
निकालिदिने कि हो।
ल यहाँ चाहिँ हाम्रो हिमालय स्कुल छ है, यहाँभित्र पढाइ भइरहेको थियो नि, भित्र छिरी आएर यस्तै हो गाउँघरको स्कुल, के गर्नु। अब भित्र पढाइ भइरहेको, यहीँ गेट बन्द हुँदैन, पाले साले कोही हुँदैन।
म गरिनँ रहेछ, निकाल्दैछ तिनजनालाई।
अनि अब भित्र पढाइ भइरहेको, सबै छिरी आएर ऊ त्यहाँ सर नि हिँड्दो रहेछ। के भन्ने, पनिरले त भक्कै पार्छ अरूलाई त मतलब होइन होइन, तिरो खुन्डे छ उसले मोबाइल देखाइदेखि भन्दा भर्खै पार्छ यहाँ हरामी यहाँ।
उनीहरू होइन, उनीहरू कोही नगरीको मसँग त जुत्नीमा कस्तो के के हान्दिनु क्या हो, सुत्नु पर्छ क्या हो।
त्यही त स्कुलमा सुचै आयो। कोही छ त स्कुलमा तैँले चिनेको? ल ल यही हो है हाम्रो चाहिँ हिमालय स्कुल। यो माथि सौरपानी बजार।
स्कुल कसले भने
हिमालय त नि मलाई।
स्कुल
अनि यो तल चाहिँ हाम्रो हुडी फाट, त्यहाँ पारि चाहिँ सीता गुफा छ, डेन्जर जात्रा लाग्छ है केही पछि।
पोखरी नै पुग्छ कि क्या त?
पोखरीमा गएर बनाउला नि तेरो नागरिकता, किन टेन्सन लिए। ए त तर्साइदियो यार मलाई। ल यता गेट सक्यो त, अब उता गेटबाट यता गेट आइसक्यो, सबै पढाइ भएर दिनेश्वर पर्छ त।
राम्रो रहेछ।
के यता खजाना। ल यहाँ तल सब पढाइ भइरह। हामी चाहिँ एकदम कालो अक्षर भैँसी बराबर जिन्दगीमा पढ्ने भने फोकट पढाइ, पढेर के पाउँछ, पढेर हात्ती ठुलो भयो भन्ने खाले मान्छेहरू है हामी चाहिँ। अनि यहाँ तल चाहिँ पढ्दैछ है हाम्रो नानी बाबुहरू।
साइन कसरी हान्ने भन्ने चिन्ता परिरहेको मलाई।
असल
घन्टी बजाइदिउँ भने निस्किहाल्छ नि।
स्कुलको त्यो सूचना ऊ हो क्या, प्राचीन ठाउँ
छैन त अनि त्यो पर्दा
थालिसकेको होला नि। हामी चाहिँ भिड छ भनेर एकछिन तलतिर गएको थिएँ, अनि यहाँ फर्केर आउँदा झन् यति भिड भइरहेको छ, खिच्ने बाटै छैन। अझ दुई तिनजना त माथि जाँदैछ, भिडभाड छ यसको। के भन
के बना फिल्म बनाऊ
स्कुलभित्र नि गएर आयो, ऊ क्लासमा चाहिँ छिरेन, क्लासमा छिरेन भने लात्तैले हान्नु बाहिर निकालिदिने होला। आइया
तै होइन, त्यो विषयदेखि माथि सारेको,
के सारे,
विषयदेखि नम्बर सबै तल सारेको तै होइन भने
के को नम्बर सारे?
क्वेसन हौ।
ए ए ए क्वेसन सारेर आउन त नि। ल त्यहाँ तल चाहिँ खेत गर्दै रहेछ है।
मगरा जाँदा नै स्पाइडरम्यान
ल जुम गरेर देखाइदिउँ। कहाँ त्यो खेत गर्दै रहेछ, मान्छे जस्तो नि देख्दैन त यार। आइया कालो डोलो डोलो मात्रै देख्छ।
माल फेरि
क्या त्यहाँ खेत गरिरह। त्यो चाहिँ भुवानी है, भुवानी। ल यहाँ चाहिँ नासपाती पाक्दै रहेछ, घुम्दै आयो क्या।
हेलो गाइस, फटा हो यो।
अबे साले तभी।
यसको भ्लग हेर्नु।
ओइ अरिङ्गाल हेर माकुरी त्यहाँ न हर्षमा कत्रो हेर्न नि, यहाँबाट त देख्दैन भिडियोमा त, मैले त देखिरहेँ।
खोइ
मेरो आँखा त फेरि खतरा हो नि, भिडियोमा त पक्कै देख्दैन, नदेख्दो रहेछ यार।
इद्रो
भित्र त्यत्रो देखिरह, यहाँ पनि देखेँ अलिअलि त, तर मैले चिन्छ उनीहरूले चिन्दैन भिडियो हेर्ने मान्छेले।
कमिला गोला हो त्यो भने होइन त,
हुन्छ त्यहाँ त्यत्रो टाढा नि मैले यत्रो देखिरहेँ, म त खतरा हो नि फेरि अरिङ्गाल खोज्नेमा त।
त्यही त भने नि तैँले
ऊ त्यो देखिरहेको नि यत्रो। म चाहिँ अरिङ्गाल खोज्नेमा एक्सपर्ट हो, एक्सपर्ट यो गाउँको, यो एरियाको सबैभन्दा खतरनाक मान्छे हो कि म चाहिँ, खतरनाक।
कमिला गोला देखेर
त्यत्रो अरिङ्गाल देखिरहेको ऊ त तपाईँहरूले देख्दैन, यहाँबाट 2 किलोमिटर टाढो छ, 2 किलोमिटर टाढो अरिङ्गाल देख्ने मान्छे म हो क्या, यस्तो खतरनाक मान्छे हो। 2 किलोमिटर त भने फेरि भिडियो जुम त गरेको थिएँ, जुमले त अब खै यसले त कति नै भेट्ला र, त्यही नि भेट्छ, यसको झन् एक मिटर नि भेट्दैन यहीँबाट उहीँ नि, त्यस्तो खाले हो यो, काम छैन।
मेरोले भेट्छु। बुझी देखाइदिइ
ल अहिले झन् अर्को नै भिड थपेछ, भिडै भिड भिडै भिड। ल फोटो खिचिहाल्यो कि। हजुर के को लागि हो ठुलो? हजुर यहाँ भिड भएर गएको, झन् भिड बढेछ।
म देखिँदैन, फु फु उडाउँदै हिँड्नु,
के दिनमा किन्दैछ
उडाउँदै हिँड्नु।
यसले त मलाई बाउ भन्दा नि बढी बनाएछ, उसको बाउले नि यति किनिदिनु होला, मलाई यस्तो विधि किन्न आउँछ, खाजा मलाई खुवाउनु लाग्छ यसले।
सबैलाई खाजा कुरा गरिहाल्यो।
यस्तो हराएँ,
घरमै छ, अस्ति आएको हो।
बुहारी दुइटा ल्याइसक्यो यसले। घरमै छ त यो तेरो घर हो?
कट कट कट।
कट कट घरमै छ अरे, यो घर हो त तेरो, म सरपानीमा छ भनेर भन्।
मैले चाहिँ कहिले भनेको है घरमा छ।
अनि उसले त घरमै हो भने होइन सरपानीमा हो भन्नुपर्छ नि त नि, घरमै छ भनेर सोधे, अँ घरमै हो अरे, सरपानीमा हो भनेर भन्नुपर्छ नि त। जाने अर्काले हेर्नु
त्यही त, त्यही बाँकी छ। म सोम सरसँग बात गर्ने
गयो भने क्लासमा
माथिबाट क्या भन्छ, ओ सोम सर, ओ सोम सर भन्दै बोलाएको के फेरि अरे।
त्यो भनेको सरको रेस्पेक्ट हो क्या, रेस्पेक्ट गरेको हो क्या सरको। होइन त्यो भनेको सर भनेको साथी जस्तै हो क्या, एकदम मिलेर पढाउनुहुन्छ सोम सरले चाहिँ, त्यही भएर सबैले साथी मान्छ क्या।
यत्रो बच्चाले हो सोम सर।
त्यही भएर त म बोलेँ नि, म सिद्धार्थ स्कुलको कुनै सरसँग बोल्दैन क्या, सोम सर बाहेक। भेट्यो भने नि म मुन्टो लुकाएर हिँड्छु।
मैले लुगाइसकेँ उहीसँग
हो म उसँग चाहिँ बोल्छु किनभने उसले ऊ एकदम राम्रोसित बिहेभियर गर्नुहुन्थ्यो स्कुलमा।
बोल्ने मात्रै त अनि पैसा दिन्न
के गर्नु अनि पैसा चाहिँ किन चाहियो त तपाईँले?
त्यत्रो पढ्दाखेरि क्या त अनि
त्यही त, अनि उसले पढाइदिएको चाहिँ कहाँ जान्दा?
हामीले पढिदिएर उसले तलब पाएर
बालबच्चा पाल्यो भन्न।
के गर्दै जाने
के अरे के अरे के अरे?
तिनीहरूले पढाएर मैले केही नै आएन अहिलेसम्म।
अनि उनीहरूले चुप लाग्न चुप लाग्न चुप लाग्न, उनीहरूले पढाएर तैँले एसएमएस टाइपिङ गर्न जानेर केटी पट्याएर बिहे गर्यो।
साइन हान्ने त तैँले हान्नु पर्छ।
अनि त्यो बिहे नगरे नि केटी त पट्याएर अनि उसले गर्दा होइन त, हो कि होइन भन्न?
बिहा चाहिँ कहिले गर्यो?
उनीहरूले नपढाइदिए भए तैँले
उसले उनीहरूले म स्कुल पढ्ने एउटा एसएमएस लेख्न आउँदैन, एबिसी त पुरै आउँथेन।
उनीहरूले नपढाइदिए भए तैँले एबिसी कसरी चिन्यो त्यो, अनि लेख्न कसरी आयो, कसरी टाइपिङ गर्यो, कसरी चाहिँ जाने त त्यसो भए?
त्यही झन् जान्ने थिएन क्या।
हाउ कुरा गर्छ म्यासलाई।
कसलाई
सरहरूले गर्दाखेरि तैँले केटी पट्यायो भाइ, नत्र त यत्रो नै हुन्थेन। ठुलो कुरा गर्ने होइन क्या उनीहरू नभए। हजुर हजुर, ए सरहरूले पढाएर एसएमएस लेख्न जानु त केटी पट्यायो होइन त, बिहे त्यही भएर भएको होइन।
अनि सरहरूले नपढाएको भए त एसएमएस लेख्नै आउँथेन। अनि त्यही भएर त सरहरूले गर्दाखेरि त्यति भयो। तेरो धन्यवाद दिनुपर्छ सरहरूलाई भनेको।
मैले त्यो परीक्षाको बेला मैले उत्तर भनेको त के हो के हो
जे अनि पेन समाउन जाने नि त, पढ्न त जाने नि त है।
माथि विषयबाट लास्टसम्म सार्नु नि भ्याउँदिनँ क्या।
रत्नपारको प्राडाको टी सर्ट लगाएर ठुलो कुरा गर्छ यार।
गजब बेइज्जती है।
तैँले चाहिँ कहाँको भन्दा गुटी
ए भाइ, हामीले त सर भनेर ठुलो कुरा गर्छस्।
साला 1200 भनेको कपडा 500मा ल्याउने
हुन्छ है, यहाँ फोटो खिच्दैछ, हाँस्न अलिकति मुसुक्कै केही नहेर है, ढाका टोपी लगाएर
आँखा ठुलो देखा भने तैँले
प्योर नेपाली है यो चाहिँ,
कष्ट हेर्नुपर्छ भन्छ अघि नै।
प्योर नेपाली। ननिकाल्नलाई देखाइँदैन, भित्रपट्टि देखाइँदैन, चिल्लो मैलो चाहिँ छैन है यसमा है, मैलो होम होम भए परे छैन अलिकति। बल्ल बल्ल यहाँ खिच्यो फोटो, अब निकाल्न बाँकी। अनि नागरिकताको फोटोकपी निकाल्नु परेन मोबाइलबाट, दिएन त्यहाँ। वाट्सएपमा
नम्बर भन्नु
नम्बर दिनु रे दिदी। भिडियो चाहिँ बन्द गरेर फेरि नम्बर यता टिप लगाएर खै त। ल अहिले चाहिँ हामी फाइनल्ली काम सक्नै सक्ने सक्ने अवस्थामा छ। यहीँ मैले बनाइदिएँ है यसलाई, छोड्न मैले बनाइदिएको सब काम मैले गराइदिएको।
कहिले भन हो
यहाँ कहाँ भाग्यो, सबै काम मैले गराइदिनु पर्छ। ए अनि हामी चाहिँ अहिले वडा कार्यालयमा छ टक्क। यो चाहिँ हाम्रो वडा कार्यालय हो। अगाडि चाहिँ वडाको नाम लेख्ने काम हुँदैछ अहिले चाहिँ, नाम मेटिएर। अनि यो चाहिँ हाम्रो सौर्पानी बजार हो। बजार त होइन, बजार हो, बजार होइन, बजार मात्रै हो कि बजार होइन, लामो चाहिँ बजार होइन, बजार मात्रै हो, किनभने सानो छ त्यही भएर। ल बनाइदिएँ है मैले, फाइनल्ली बनाइदियो, कालेलाई बनाइदियो। अब तेरो जिन्दगी जी जी आफ्नो जिन्दगी, अब आफ्नो जिन्दगी जिउँछ है यसले। अब मैले काम गरिदिनु पर्ने सबै गरिदिइसक्यो, यति गरिदिँदा नि भएन भने
मिलान यो
से भैँसीको सिल जस्तो देखियो भाइ। यस्तो कपालले के पालेर होला यार।
तेरो त झन् क्या हो त्यो कुकुरको पुच्छर जस्तो
हेर भाइ कस्तो छ ल, यसको अहिले उमा गएर आइ जस्तो गर्न भाइ। यसको भन्दा त मेरो 10 गुणा राम्रो छ कपाल, 10 गुणा। ल छिटो साइन गरेर आएछ कि साइन मैले गरिदिनु पर्ने,
गर्दै हिँडिहाल्ने हो।
त्यही त ऊ तल जानुपर्छ, फेरि उकालो जानुपर्छ, गाह्रो छ हामीलाई। हेर्छन् यहाँ हो कलुवाको फोटो, कालिदासको फोटो है यो, कालिदासको। झोला नि मेरै बोक्दैछ अहिले, त्यो झोला मेरो हो। मैले यो अस्ति नै देखाएको थिएँ नि मैले, त्यो मेरो गाँजाको ब्याग नेपाली ब्रान्ड भन्दै भक्तपुरमा, यो त्यो पुरानो, अनि यो चाहिँ मैले नयाँ किनेको, अनि यो किनेर मैले यसलाई यो दिएको है, यो दिएको मैले किनेर।
स्टार बनाएर
यो स्टार बनाएर यस्तो नि स्टार हुन्छ। अनि यो चाहिँ मैले यसलाई गिफ्ट हानिदिएको बच्चाहरूलाई, गरी खाओस् भनेर, गरी खाओस् भनेर।
यहाँ यहाँ चिलाको कन्याले
एउटा ब्याग किन्न सक्दैन जे नि मैले गरिदिनुपर्छ, त्यही भएर गरी खाओस् भनेर।
छ नि मेरो नि
हालै भएछ। आइया।
बोल्दो नि त
मेरो नि यहाँ कुहिरो कुहिरो लागिरहेको छ, कहाँबाट लाग्यो लाग्यो, गाडीतिर त गएको थिएन।
ढिलो होस् छिटो होस् हामीलाई मतलबै छैन।
ल फेरि मान्छे आयो, मान्छे चाहिँ यहाँ के हो सबै बनाउन आएको आएकै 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 छ भात।
लिएर
आओस् न त आओस्, के गर्ने। यता चाहिँ हाम्रो पुलिस मेरो साथी हो, पुलिस मेरो साथी हो भन्ने पढ्नु भयो होला, तर हुँदैन त्यस्तो। एउटा सीमित लेखाइमा मात्रै सीमित हुन्छ। पुलिस मेरो साथी होइन, मेरो साथी होइन है त। मेरो साथी त यहाँ चोर हो। पुलिस मेरो साथी होइन, पुलिस मेरो साथी हो एउटा भनाइ मात्रै हो। पुलिस मेरो साथी होइन, मेरो साथी त चोर हो, चोर, चोर, कलुवा चोर। थोपडा हेर्दा पनि चोरकै अनुहार परेको छ यसको।
कमेन्टमा चाहिँ यसलाई
कमेन्टमा सबैले यसलाई चोर भन्ने, मलाई होइन है। सबैले यसलाई चोर भन्ने, मलाई होइन। थोपडा पनि चोरकै अनुहार परेको। ल हामी चाहिँ यहाँ गर्मी भएर एकदम शीतल खोज्दै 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 हिँडिरहेको थियौँ। गाउँमा विकास छिर्यो, विकास छिरेर गाउँको
विकास स्कुल भर्ना
पुरानो चौतारा यहाँ समाइरहेको छ माइक्रो यार। गाउँको रोड छिर्यो, गाउँ गाउँमा चौतारा नै कता कता पुऱ्याइदियो। अहिले बस्नलाई हामी यहाँ गर्मी भएर खोजिरहेछौँ, कतै भेट्दैन चौतारा। रुखको शीतल छहारीमा बसौँ भनेर डुल्दैछौँ, तर छैन। यस्तो विकास चाहिएन हामीलाई, गाह्रो छ। यस्तो गर्मी भइरह तर एउटा चौतारी छैन। ए भित्र स्कुल छ, त्यहाँ पारि सुलिकको डाँडा छ। गाह्रो छ। यस्तो गर्मीमा शीतलमा बस्न पाएको छैन। पहिला यहाँ चौतारा थियो, यही हो भन्ज्याङ, यहाँ चौतारा थियो, दुईवटा रुख थियो टक्क। अहिले कहाँ पुऱ्याइदियो त्यो चौताराहरू, रोड आएर चौतारा उडाइदियो। अहिले बस्न पाएन, टेन्सन छ, पसिना निस्किसक्यो यहाँ बस्दा बस्दा। अघिदेखि हामी चौतारा खोजिरहेको छौँ, माथिदेखि हामी माथि वडा कार्यालयदेखि आएको यहाँ आइपुग्दा नि भेटा छैनौँ। यस्तो विकास चाहिएन हामीलाई, गाह्रो छ। ए रोड यस्तो छ, रोडको हालत बिजोग छ, रोडको हालत।
आन्टीको भुँडी देखाइदिनु।
मैले ढुङ्गाले
गर्मी नभएर चौतारा नभएको।
गर्मीले शीतल ताप्नु नपाएर चौतारा नभएर भुँडी देखाउँदै हिँडेको छ अरे आन्टीले, भुँडी देखाउनु पऱ्यो अरे क्यामेरामा। गाह्रो छ, टेन्सन छ हामीलाई। यस्तो यस्तो भतुवाहरू त छ, यस्तो जे कुरा पनि नेगेटिभ मात्रै सोच्छ।
गाह्रो केटी भएर त देखाउनु पर्ने।
त्यही त क्यामेरा बन्द गरेर दौडिसक्थेँ नि क्या त कता। ल हामी फर्किदिएको है, काम भ्याएर। यसलाई मैले खाजा नि खुवायो, भिडियो बनाउनु बिर्सेछ मोमो खाएको। उसको काम गर्न आएको, उसलाई खाजा खुवाइसकेँ मैले। मैले खाजा खुवाइसकेँ यसलाई। अब यति बेच जान्छु म त्यो साला उसकै काम गर्न अनि उसलाई खाजा खुवाउनु पर्ने। साला धेरै खाएर हगे जस्तो छ अहिले। हो क्या अरे है यति झ्याउला मलाई यो उकालो हिँड्नलाई। ए राम्री रहेछौ फुलभन्दा। त्यो उकालो हिँड्ने यति झ्याउला मलाई। झ्याउ लाग्यो हौ झ्याउ। औ चौर पनि छोडेर उकालो लाग्दैछौँ हामी। ए यहाँबाट फेरि के लिएर आऊ भन्दै थियो, उपियाँको दबाई ल्याऊ भन्दै थियो। उपियाँको दबाई ल्याऊ रे। यहाँ त होइन उपियाँको दबाई पाउने, त्यता त सहकारी पो रहेछ। आइज न यतालाई। उपियाँको दबाई किन्नु पर्यो। उपियाँको दबाई पाउने कता हो दिदी? ल आइज, पछि पछि आइज न। खिर पो बास आयो त यता त। कसले खिर बनायो यार?
बिहान
त्यहाँ उपियाँ दबाई बनाउने खिर हो खिर। यता होइन। खोइ त सकिएको नि त यता त। ल यो उपियाँको दबाई पाउने कता हो? उपियाँको दबाई पाउने हजुर।
उसलाई बोकालाई हो। हजुर।
कता सानै छ क्या?
खै थाहा छैन मलाई।
ठुलो भए त यसो पातमा खोलेर चाहिँ।
नमस्कार।
नमस्कार। ए, को मान्छे भने त विशाल पो रहेछ। कहाँ गएर आएछ नि?
म यहाँ यो भाइको नागरिकता हराएछ, अनि नागरिकताको त्यो प्रतिलिपिको सिफारिस लिन आएको।
अहिले त ठिक भयो नि त?
हजुर।
ठिक छ, धेरै राम्रो भएछ त।
त्यो
उसको हो नि त किडनी उ भएको, अहिले त बलियो भएछ विशाल। ल।
आजिकाल।
होइन।
ओइ।
दबाई गइरह होला नि विशाल।
हजुर।
औषधि खाइरह होला।
हजुर। काले हराउँछ अहिले, छिटाइज।
उपियाँ कि जुम्रा नि छ?
खै उपियाँ भन्नुभएको थियो।
मम्मीले?
होइन, ठुलो मम्मीले।
मम्मीले?
हजुर।
अब यो
ल, अघिसम्म यहाँ कुकुर आएन भन्दै थियो है, अहिले यत्रो आएर बसिरह। एउटा कुकुर चाहिँ यहाँ माथि जाँदैछ छुटेर। उहाँ होइन, यहाँ माथि हो। उहाँ सामान बोकेर हिँडिरह। यसलाई नि समातेर हिँडिराख्नु पर्ने। ठ्याक्कै। ऊ यहाँ नि ठ्याक्क अनुहार त एउटै एउटै छ दुइटैको। सेम छ।
तेरो सेम छ त।
सेम तेरो जस्तो छ है। यो चाहिँ ठिक छ है। बोकिलाने यहाँ। समात खाले। सामान। पोखरा? पोखरा किन मै खान्छु नि। ल पोखरा किन उठाउने? पोखरा उनीहरू फार्ममै बस्या। त्यही नजिकै छ फार्म, आधा घन्टामै पुग्छ। ल, गाउँको बाटो हेर्नु होला सबैजनाले। गाउँको बाटो हेर्नु होला अनि लाइक कमेन्ट गरेर सब्सक्राइब के भन्छ अरे, सब्सक्राइब गर्नु होला सबैजनाले। हाम्रो भ्लगमा स्वागत छ। ल, यस्तो छ रोडको हालत। तर यही रोडमा भए पनि बस चाहिँ आउँदैन है फेरि। बोलेरो आउँछ फोर व्हिलवाला हुर यो उकालोमा कहिले छेउ कुना, कहिले छेउ कहिले कुना हुँदै पुऱ्याउनु चाहिँ पुऱ्याउँछ है गन्तव्यसम्म। जे होस्, तलबाट चढेर आउँदाखेरि आज एक दिन आयो भने दुई दिन सुत्न सकिन्छ, सक्छ। त्यो कुनै नौलो कुरा चाहिँ होइन, तर पुऱ्याउनु चाहिँ पुऱ्याउँछ है गन्तव्यमा फेरि। ज्यान दुखेर दुई दिनसम्म सुत्न चाहिँ कुनै नौलो कुरा हुँदैन है फेरि यो बाटो हिँडिसकेपछि।
अरे कहना क्या चाहते हो?
मेरो भ्लगमा यो कलौटे आउनु पाएर एकदम खुसी छ यो। अझै भन्नु पर्यो, के भन्ने, यो भतुवा, भतुवा साला उसकै काम गर्न आउने, मैले खाजा खुवाउनु पर्ने, जे को नि मैले पैसा तिर्नुपर्ने, मैले पाले जस्तै हो यसलाई करी करी। ए, हिजो बेलुका तँले एमी दानु कसले हाल्यो भन्न बरु त्यो चाहिँ। ए, गाउँको हालत यहाँबाट अलिकति खुस्क्यो भने त्यहाँ खोल्सामा झ्याप्पै पुरपार हुन्छ है फेरि। यस्तो छ हालत। अनुहार हेर्दाखेरि टिस लाग्छ, फेरि यसको बेहोरा हेऱ्यो भने त्यस्तै छ। जहिले के गर्ने? त्यसलाई गणना भन्दैन भाइ, भ्लगिङ भन्छ, भ्लगिङ। यस्तो बच्चाहरूले बुझ्दैन के। यस्तो भ्लगिङ नबुझ्ने बच्चाहरू यो 20औँ शताब्दीमा अड्किरह, अहिले 21औँ शताब्दी चलिरह भाइ, त्यो बुझ्नु जरुरी छ तैँले एकदम। ल यहाँ है बेलौती फले है, बेलौती नदेखिँदो रहेछ क्यामेरामा, क्यामेरा अलिक महँगो खाले भएर नि होला नदेखेको। बेलौती छ, काँचो हुँदै कसले खाइदिन्छ थाहा छैन। हामी त्यहाँ पुग्नु छ, थकाइ लागिसक्यो मलाई। त्यहाँ पुगेर नि त्यहाँबाट तेर्सो जानु छ। रोड यस्तो छ, तेर्सोमा नि यस्तो गाडी फसिन्छ। यही फसेर भए पनि आउनुपर्छ के नि, हिँड्नु मिल्दैन।
गाह्रो छ, टाढो छ, टेन्सन छ। ल यो चाहिँ अघि मैले धेरै खाजा खुवाइदिएर अनि पेट दुखेर उता झाडीतिर छिरेको थिएँ, त्यहाँ नि मान्छेले देख्दैछ, भाग्दै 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 आउँदैछ।
निकाल्छु म हो।
सातो गयो होला बिचरा। हेर्नु होला हाम्रो गाउँको रोडको हालत यस्तो छ, के भन्नु, धोका दिनेलाई के भन्नु र खै भनेको जस्तै भइरह, यस्तो छ हालत।
कहिले आउन भोलि? हिजो भने बस्छ होला सर पनि।
हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो रोडमा हिँड्दा कतिको डर हुन्छ होला हामीलाई।
अँ, फर्किनु पऱ्यो नि त।
बाफ्रे गाह्रो छ।
हौ माथि रहनुपर्छ।
यस्तो छ मान्छे, अनुहार हेर्दाखेरि यसको टिस लाग्दो छ, टिस लाग्दो छ। अनि बेहोरा हेऱ्यो भने फेरि यसको त्यही हो,
बंद करो हाथ जोड़ के मैं।
के भन्ने। त्योभन्दा बरु म नबोलिकन चुप्प लागेर हिँड्छु।
बेहुरा भनेर वाक्क भएको मान्छेलाई
बेउरा नभएको मान्छे हो यो, बेउरा एउटा थोपा बेउरा छैन। यसको गाउँ चाहिँ ऊ त्यो है, त्यो तल खोलामा देखेको।
तेरो गाउँ माथि आम्बुङ।
ए हाम्रो त माथि नै छ। यो मान्छेलाई चाहिँ कोही नि पहिला नाम है, यसको गाउँमा देखाइदिन्छ कहाँ छ। यहाँ तल ऊ त्यहाँ खोला, त्यहाँ जानलाई रोड नि छैन, बाटो नि छैन, रोड यो माथि छ। त्यही भएर योसँग कोही नि बिहे नगरौँ, यो काले भतुवा कुकुरसँग यस्तोसँग बिहे गर्ने नि हुन्न, दुःख पाउँछ है।
गाली गर्दै त
त्यो तल खोलातिर जानुपर्छ,
हो, म त बिहे नै नगर्ने दाइ।
बिल्कुल रिस्क नहीं लेने का।
गर्ने नि यस्तो भतुवासँग छ, यस्तो उसकै काम गर्न आउने अनि मैले खाजा खुवाउनु पर्ने, यस्तो भतुवासँग बिहे गर्ने हुन्न।
ले 100 रुपियाँको मोमो खुवाएर 500को गाली दिन्छ।
के 100 दिन्छु त भन्नु पऱ्यो यसले नि भाइ, दिन्न 1 रुपियाँको गाली। ए मैले अझ ऊ फोटोकपी गरेको पैसा नि तिर्दिएँ अझै।
त्यही त गर्नु पऱ्यो नि त।
भए नि सुक्खा छैन, भएको चाहिँ सबै रक्सी खाइदियो अहिले।
हेरेर मसँग
हरामी हो बेटा।
भाइ नमस्ते गर, नमस्ते गर।
कौन है ये लोग?
नगर न
ए यसलाई कुकुर भनिदियो भाइ, यो कुकुर हो, यो कुकुर भनिदियो यसलाई। हो भन, हो भन न, होइन न भन, हो भन, हो हो, यो कुकुर हो क्या यो।
म भन्छ आज साला काट्छु भने नि मलाई
आम्मा भ्यान ब्यागसँग। ल यस्तो बवाल छ है हाम्रो चाहिँ रोड चाहिँ, खोलाको बगर भन्दा पनि चर्को छ। ऊ त्यहाँ माथि मान्छे हिँड्दैछ क्यार्नी यस्तो रोडमा, तर मान्छे हिँड्न चाहिँ सजिलै छ, झ्याप झ्याप ग्रिप लाग्छ है।
एक प्लेट मोमो खुवाएको थिएँ यसले, मैले पैसा तिर्छ तिर्छ भनेर त्यही बिल्ला हान्नु लाग्यो रहेछ।
फोटोकपी नि गरे है भाइ, फोटोकपी नि गरे है, यो कुरा याद राखिराख तैँले।
पैसा नहेरेर 30 रुपियाँ भनेपछि 15 रुपियाँ दिएर आयो।
यो भनेको बार्गेनिङ हो भाइ, बार्गेनिङ कसरी गर्ने भनेर टेक्निक सिक।
के हो त्यो बारे?
हामी यस्तो सुरुङ मार्ग जानुपर्छ है। पहिला हाम्रो यो रोड चाहिँ यो माथि थियो, अनि आकाशबाट पानी परी परी खोतल्दा खोतल्दा यहाँ तल आएको छ, अझै नि खोतल्दैछ यहाँ, अझै तल झर्ने सम्भावना छ। यत्रो खाडल भइसक्यो। यहाँबाट चाहिँ थान थान निस्कियो, थान थान ए थान थान रे थानी थान डाँडा सर्लक्क निस्कियो। मलाई भोक पनि लाग्यो, मसँग भएको सबै पैसा चाहिँ यसलाई खाजा खुवाएर सक्यो यो मान्छेलाई, त्यही भएर मलाई भोक लागिरह।
एकचोटि भन्ने क्या, धेरै भन्यो भने त उल्टो ग्राहकहरूले तलै
ए मेरो पसल सर ग्राहक हुनुलाई
मै गाली दिन्छ चार पाँचवटा कमाएर।
मेरो दर्शकहरूले यसलाई गाली गरिदिनु पर्यो, मेरो पैसा फिर्ता मागिदिनु पर्यो है। जति लगे नि यसले फिर्ता दिनु जाने छैन।
लाइन।
यहाँ चाहिँ के को लाइन लाग्दै हो, यहाँ इन्टरभ्यू चलिरहेको है, लाइन लाग्दैछ। ल यो चाहिँ थान थान हो, यहाँबाट तल हेर्नु होला सबैजनाले। त्यो चाहिँ सुलीकोट डाँडा गाह्रो छ।
कस्तो
ल हामी चाहिँ फर्क्यो, सबै गाउँहरू छोडेर जङ्गलको बाटो सरर सरर त्यसको छातीलाई चिरेर आन्द्रा भुँडी बाहिर निकालेर लेख्ने।
भगवान् थालेपछि फेरि
क्या लेख्यो होला त अहिले? देखा पहिलोचोटि प्रायः मान्छेले पेन भेट्यो भने हातमा पर्ने बित्तिकै कि साइन गर्छ कि आफ्नो नाम लेख्छ होइन, प्रायःले 90%ले त्यस्तै गर्छ होला क्या। ल घाम लाग्यो है, हामी चाहिँ खास पानी परेर ओढेको छाता हो, तर खै घाम पो लाग्यो। अनि आफू त छाता बोकेर हिँडिन्छ जहाँ जाँदा नि। छाता फेरि यस्तो खतरनाक छ है, 2 वर्ष भइसक्यो छाता बोकेको, यहाँ भाँची नि सक्यो है। पाल त कति हो कति हो छातैभरि। त्यही नि म चाहिँ बोकेर हिँड्छु, पानी छेकिहाल्छ, अलिअलि घाम छेकिहाल्छ, अनि यस्तोहरू चाहिँ भिज्छ। ल घाम नि पऱ्यो, पानी नि पऱ्यो, घाम नि लाग्यो। अब यसकै बिहे हुन बाँकी छ, स्यालको बिहे। हामी त्यो तलबाट आएको, यहाँ यता आइसक्यो। यहाँ चाहिँ लप्सीको बोट छ है, एकदम ठुलो। यो न को कोले देखे आएन, कहाँ कहाँ छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, टक्क आएर चोरिदिउँ। हाम्रो लोकेसन उयो बाँदर बसिरहेको त लोकेसन भनेर त्यसले पनि खान्छ क्या है।
खै एउटा नि देखिँदैन लप्सी त।
छ त अस्ति खोल्यो यार, खतरा लप्सी फल्यो भनेको। कहाँ रे काले त्यो टन्नै लप्सी फलेको, त्यो कपिलको रुममा होइन, त्यो कपिलको रुमको अगाडि जस्तो लाग्थ्यो, खतरा लप्सी फलिरहेको थियो। ल है हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ, बाटो होइन रोड, हाम्रो हाइवे हो यो। हाइवे चाहिँ यस्तो छ हाम्रो है, खोला यहाँबाट झरिरह।
राम्रो लागेर
ल यहाँ साइन हान्दैछ है पेन भेटेर। ल हाम्रो हाइवे है यो, मेन हाइवे भनेको यस्तो छ हाम्रो, जङ्गलै जङ्गलको बिचमा। यो बाटो नि एक्लै हिँड्ने नि डरै छ एकदम, क्यार्नु त नि डरा भए।